कति भयो?
ल आज फ्री राइड हो दिदी, मसँग जाम के? नै नै पर्दैन। अनि यो के भाँच्यो भने कसले तिर्छ त? जानुपर्ने चाहिँ कहाँ हो? जानुपर्ने चेन्ज आज पे पर्दैन।
तर त्यो
खासमा मेरो युट्युबमा 100K पुग्यो कि मैले चाहिँ फ्री राइड गरेर हो। आज पे चाहिँ पर्दैन, पे चाहिँ पर्दैन। आज फ्री राइड गरेर हो कि मैले। खासमा मैले पठाउ भ्लगहरू बनाउँछु। ढङ्गै ठोक्या झन्डै। आज पे चाहिँ पर्दैन, आज फ्री राइड हो।
होइन होइन, तिमी छोरी हो मेरो।
हजुर सीता पाइला। ए कतै तपाईँहरू त पर्नु भएन हो क्या बिचरा। उठ उठ गफ दिएको ऊ मामा आइसक्यो। ल बाई बाई, ल ह्यान्डसेक गर। हो आयो हक गर ल टाढाबाट। अले। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि आज नि पठाउ इन ड्राइभर भ्लग नै हो, तर आज स्पेसल के हो? 1 लाखको स्पेसल हो। अनि यस हाम्रो च्यानलमा 1 लाख पुगिसक्यो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि तपाईँहरूलाई थाहै छ 10-10 हजार बढ्दै गयो भने मैले फ्री राइड गर्छु भनेर। सो भिडियो अन्तिमसम्म हेर्नु होला, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। बाँकी केही भन्दिनँ म, आज हेरौँ कस्तो मान्छे भेटिनुहुन्छ र उहाँहरूको अब फ्री राइडमा रियाक्सन कस्तो हुन्छ। साथीहरू मैले आजको फर्स्ट राइड चाहिँ पाइसकेँ है, यहाँबाट कुपन्डोल जानेछ, फ्री राइड हो क्यारे। अब let's see कतिजना बोक्छु, के हुन्छ, गफ हुन्छ हुँदैन। यतै कताबाट आएको हेर्दै आइरहेको छु, यतातिर नथाहा भएर। यतै कता हो, म पारीको हो जस्तो लाग्यो। हजुर हो कुपन्डोल। ए भित्रको देखाइरहेको थिएँ कि, अगाडि राख्दा हुन्छ झोला, ठाउँ छ।
हो।
फेरि अगाडि झर्ला नि।
होइन यहाँ झुन्डाउने छ। ल भयो।
ल गएँ म।
हामी कुपन्डोल कहाँनिर हो जाने?
कुपन्डोल मलाई पनि थाहा छैन के हो है, सामान दिनु जाने हो।
ए लोकेसन ठ्याक्कै लाउनु भएको छ?
लोकेसन ल्याउनु त ल्याएको छु मैले, त्यो के इन्जिनियरिङ कलेज छ त्यहाँनिर भन्दै, त्यो कानदेवता मन्दिरबाट सानेपा जाने बाटोतिर जाने रे।
त्यस ठ्याक्कै चाहिँ थाहा छैन।
अँ ठ्याक्कै त मलाई पनि थाहा छैन, त्यहाँ नम्बर ल्याएको।
ए
घर कहाँ ब्रदरको?
मेरो पश्चिम जुम्ला, तपाईँको?
ए मेरो दोलखा।
दोलखा। ए नजिकै रहेछ। यहाँ चाहिँ के गर्नुहुन्छ त?
हजुर?
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
ए यहाँ सानो जब हो।
ए त्यो कुपन्डोल त आइयो, कतातिर जाने हो?
हजुर?
कुपन्डोल त आइयो त, अब कता जाने?
सानेपा जाने बाटो कुन हो?
यो बाटो पारी हो जस्तो लाग्छ, यहाँबाटै हो जाने।
यो कानदेवता मन्दिरबाट भित्र छिर्ने भने कहाँ हो कानदेवता मन्दिर?
त्यही हो मन्दिर त।
त्यहाँबाट भित्र सानेपा जाने बाटो भने यही त होला नि। ए यो सानेपा जाने बाटो?
होइन पारी जानुपर्छ नि त, पारी यसरी खोला मुनिबाट जाने हो कि।
ए त्यहाँ नम्बर ल्याएको मैले सोधौँला न।
त्यही त, अब त आउँदै सोध्दै गरे हुन्छ। कुन इन्जिनियरिङ कलेज भन्नु, म ठ्याक्कै पुऱ्याइदिन्छु। यहीँ हो जनकपुर चाहिँ,
हजुर जनकपुर कलेजबाट कति अगाडि छ? ए हुन्छ, म यहीँ आइसकेँ, बाहिर गेटसम्म निस्किनुहुन्छ होला।
यहीँ हो।
ए
ल ल
छाउनी नजाने तपाईँ?
नै म यतै भित्रै उता कोटेश्वरतिरै खोज्छु होला एउटा। म चाहिँ खासमा युट्युबर हो कि, अनि मैले आज फ्री राइड गरिरहेको थिएँ कि मेरो 1 लाख सब्सक्राइबर पुगेको, त्यही भएर चाहिँ आज तपाईँले पनि पे चाहिँ गर्नु पर्दैन, म चाहिँ अर्को राइड कुर्छु। आजलाई चाहिँ फ्री नै गरेर हो कि मैले 1 लाखको खुसियालीमा भनौँ न, त्यही भएर हो। त्यही भएर आज हजुर मेरो फर्स्ट फ्री राइड हो कि कोटेश्वरबाट यहाँ, अब उतैतिर जान्छु होला म। ए ल अब ठिकै छ, पे गर्नु पर्दैन। च्यानल चाहिँ चेक गरिदिनु होला युट्युबमा, यहाँ छ अगाडि नाम चौरे भ्लग भन्ने छ। मैले यो पठाउहरू गर्दाखेरि भिडियो बनाउँछु कि मैले। ल फर्स्ट राइड चाहिँ भयो। अब सरले छाउनी जाऊँ भन्नुभयो, छाउनी चाहिँ गएन म, अर्को राइड कुरौँ। शनिबार चाहिँ राइडै नपाउने, बल्ल तल्ल एउटा अर्को राइड पाएको छु, त्यो एनएमबी ब्याङ्क तलपट्टि र यहाँबाट कहाँ जाने थाहा छैन मलाई। पठाएको छु पठाएको छु है। शनिबार चाहिँ लास्टै धेरै राइडर, मान्छे चाहिँ कम हिँड्छन् अनि ताना ताना के। म पारी जानुपर्छ सायद उहाँ होला। हजुरले हो जानुपर्ने चाहिँ कहाँ हो जानुपर्ने?
तर त्यो टेकुबाट लगन टोल थाहा छ?
लगन टोल है। लोकेसन
मरु जाने लोकेसन त त्यही नै हाल्दा हो।
लोकेसन है त,
टेकु भएर मरु जानेवाला टर्न त्यहाँबाट हो। यो मटहरू थाहा छ?
खै मलाई त लोकेसन हेरेरै हो त्यस्तो।
म भन्नुमा आउँछ
ए हुन्छ ल हुन्छ ल पक्नु ल भयो।
भित्र भएको। उता नै।
हुन्छ भयो। त्यसो हामी जान्छ टेकु साइडतिर हो।
टेकु पहिला पुग्नु पऱ्यो तपाईँ, त्यहाँपछि अलिक भित्र म भनिहाल्छु।
ल
आज त खाली नै होला शनिबार।
आज सबै ठाउँ खाली छ, त्यही भएर निस्केको
चोकबाट राइट हो है, अगाडिको चोक होइन, अगाडिको चोकबाट राइट।
मेन चोकबाट।
त्यहाँ पुलिसको भिड छ नि
त्यो चाहिँ के धर्राको पछाडि साइड हो?
धरहराको पछाडि चाहिँ हो।
ए त्यतै हो अरे।
यहाँबाट उता यो सिधा गयो भने चाहिँ बसन्तपुर पुग्छ।
न्यु रोड नै निस्किन्छ है यहाँबाट? ए
धरहरा अलि राइटतिर उतातिर भनेको छ, यतैतिर साइड लगायो।
यतै
चेन्ज छ कि
चेन्ज आज पे पर्दैन खासमा। मेरो युट्युबमा 100K पुग्यो कि मैले चाहिँ फ्री राइड गरेर हो।
राइट हो? ए हो र।
त्यही भएर चाहिँ आजलाई पर्दैन। ल thank you, welcome.
Thank you so much. त्यो न यहाँबाट सिधा गयो भने धरहरा हो, यहाँबाट
जसमा न्यु रोडतिरै जान्छ, यताबाट पुग्छ है। हस् thank you.
अलिक बाटो
ल सेकेन्ड राइड पनि भयो, फ्री राइड is done. अब अर्को यस्तो हावाहुरी लगाइरहेछ, आँखाभरि धुलो गइसक्यो, भाइजर बन्द गऱ्यो भने बोल्न मिल्दैन। हुन त कुन सा बोल्छौ र भाइ प्यासेन्जरसँग भन्ने होला, अब बोलचालै हुँदैन। अलि अगाडि कुर्छु है यो गल्लीमा भन्दा। ल फेरि पनि लाखौँ प्रयासपछिको एउटा राइड पाइसकेको छु। आजको थर्ड राइड है। यहाँ कहाँनिरबाट कहाँनिर पाएँ केही थाहा छैन, पाउनु चाहिँ पाएँ। 400 मिटर उता छ। जान देऊ माया तिमीलाई कसरी।
तो रहने दो फिर।
धरहरा बनेर खुइलिसक्यो, तर अझै नै भित्र छिर्न मिल्ने वरिपरि केही बनेको छैन क्या, फेरि पेन्टिङ गर्छ होला अब। लोकेसन चाहिँ ठ्याक्कै यो चोकमा छ। कहाँ हुनुहुन्छ म्याम? हजुर हो कुपन्डोल। ए ठ्याक्कै अगाडि हुन्छ, बस्दा हुन्छ। त्यो अगाडि राख्न मिल्छ भने राख्दा हुन्छ अगाडि सामान।
ए हुन्छ, राख्दिनँ नि।
त्यही त भयो, हुन्छ हुन्छ।
बिस्तारै जाऊँ ल।
गर्दै रहेछ। म्यामको घर चाहिँ कता हो नि?
हजुर।
घर चाहिँ कता हो नि हजुरको?
घर त जनकपुर। तपाईँको चाहिँ?
मेरो पश्चिम हो, जुम्ला।
ए, यहाँ पढ्नुहुन्छ कि?
पढ्छु।
के पढ्नुहुन्छ?
अब ब्याचलर चाहिँ भ्याइयो, मास्टर्स जोइन गर्ने हो। म चाहिँ खासमा युट्युबमा भ्लगहरू बनाउँछु कि, पठाउहरू गर्दा नि घुम्दा पनि।
ए हजुर हजुर।
अनि यसो आज निस्केको शनिबार भनेर राइडै पाउन गाह्रो रहेछ।
हो र, म त जसलाई पनि पठाउने बुक गरेर इन्ड्राइभ बुक गरेर देखिरहेको हुन्छु त।
त्यो त हो, आज राइडर बढी हुन्छ क्या, आज अलि बाटो खाली हुन्छ नि त, अनि धेरैजना राइडर, मान्छे कम हिँड्छ नि त शनिबार, अनि तानातान हुन्छ क्या। अरू दिन चाहिँ पाउँछ, शनिबार चाहिँ अलिक गाह्रो हुन्छ। हजुर चाहिँ के पढ्दै हुनुहुन्छ?
म त इन्जिनियर।
ए कुन?
कम्प्युटर।
ए कुन इयर हो र?
सक्यो।
ए नाइस नाइस। अब के छ त प्लान? ब्याचलर के अरे मास्टर्स?
मास्टर्स गरिरहेको छु अहिले।
ए जब गर्नु भयो नि त्यसो भए।
जब पनि गरिरहेको छु।
ए जब मास्टर्स, सही सही।
हजुर।
बाहिर जानु भएन छ त तपाईँ त?
बाहिर जाने उमा थिएँ, यता ट्राई हान्दै थिएँ, ट्राई हान्दा हान्दै सबमा नाम निस्क्यो अनि यतै
ए
बाहिर जाने तयारी गर्दा गर्दै यता पनि दिउँ भने निस्क्यो, अनि बाहिर जाने प्रोसेसै अल्झ्यो बिचमै।
ए ट्राई हान्दाखेरि यता निस्क्यो। ए पुलचोकमा, ठिक छ त, यहीँ पुलचोकमा हो?
हजुर।
ए नाइस। ए त्यही भएर त्यहाँ नजिक होला होइन बस्ने?
होइन, पहिला ब्याचलर गर्दा कलेज पनि त्यही थियो, एडभान्स कलेजमा पढ्थेँ, त्यही कुपन्डोलमै थियो।
अँ अँ
ब्याचलरदेखि नै त्यही होस्टेल छ। अब पुल्चोकमा नाम निस्केपछि त्यो पनि नजिकै भयो।
ए ब्याचलर चाहिँ एडभान्समा गर्नुभएको?
हजुर हजुर, यही हो है साइडमा, हुन त त्यहाँ हो, यहीँ भए पनि हुन्छ ल।
ए अनि ल ल सामान। आज पे चाहिँ पर्दैन, आज फ्री राइड हो। किनभने युट्युबमा चाहिँ मेरो 100K पुग्यो कि, अनि त्यसको लागि चाहिँ मैले जस 10 10K बढ्दाखेरि फ्री राइड गर्थेँ, आज झन् 100 पुगेको,
ए 100 के पुग्यो? ए ल।
त्यसको लागि फ्री राइड हो। Thank you. ल आजलाई फ्री है त। ल अर्को राइड नि सक्सेस भयो है। अब जस बोलचाल भयो, इन्जिनियर हुनुहुँदो रहेछ। अब अर्को कुरा, मैले अर्को राइड नि पाइसकेँ। अर्को राइड चाहिँ यहाँ पिएबाट उता कहाँ जाने, सीतापाइला। यहाँ त फेरि एकदम कडा चेकिङ हुन्छ नि त, यो लाइनभन्दा बाहिर कोही देख्यो कि ऊ त्यहाँ चिट हो। नेपालकै सबैभन्दा बढी चिट खाने ठाउँ हो त्यो, त्यही भएर भित्रबाट चलाउनुपर्छ हामीले। त्यहाँ आज कतिजना समातेको छ आमा। शनिबार त्यस्तो झ्याउनी हुँदैन ट्राफिकलाई मिलाउन, आजै यो फाइन काट्ने भनेको। कतै तपाईँहरू त पर्नु भएन हो क्या, बिचरा हरि खाँदैछन् खाँदैछन्। मैले नि मेरो स्कुटरको बिल बुकै नआउँदा यसको नयाँ स्कुटरको यहाँ खाएको छु कि चिट।
त्यो बिल बुक नआए पनि एउटा पेपर आएको थियो, त्यो राखेर लाइसेन्स राखेर अनि चिट खाएको याद छ मलाई। त्यही भएर गल्ती नगरौँ।
ओके।
पिए भनेर चाहिँ कता यो यसको अपोजिट। हजुर सीतापाइला। ए त्यो लोकेसन हेर्दै थिएँ कि म जाने। हजुरलाई थाहा होला नि बाटो।
रिङ रोड रिङ रोडमा हो।
म हुन त आज खाली छ, कलङ्की निस्क्यौँ न। हुन्छ बस्नु भयो।
भयो। रिङ रोडभित्रबाट उता कालीमाटी टङ्केश्वर जहाँबाट गए नि हुन्छ।
त्यो कालीमाटीनिरबाट खोलै खोला भएर कता कता भित्र देखाइरहेछ म्यापमा, त्यो बाटो हजुरलाई थाहा छ?
होस् तपाईँलाई जुन सजिलो हुन्छ त्यही आज खाली नै हो।
त्यही त।
त्यो कार छिरेको ठाउँबाट भित्र हो है, त्यो अलि अगाडिबाट।
कताबाट? यहाँबाट यतै?
यहीँ रोकिदियो।
आज पे चाहिँ पर्दैन, पे चाहिँ पर्दैन। आज फ्री राइड गरेर आयो कि मैले। खासमा मैले पठाउ भ्लगहरू बनाउँछु अनि मेरो 100K पुग्यो कि, अनि त्यसको लागि चाहिँ जस्ट 1-2 दिन चाहिँ फ्री राइड गर्छु अनि त्यसपछि फेरि ब्याक टु वर्क हो कि। हस् हस्, thank you. ल अब एउटा अर्को कुरो बोलचाल भएन, फेरि भनौँ बस्यो गाह्रो, गर्मी त्यस्तै, हावाहुरी त्यस्तै, न बोलचाल, कस्तो झ्याउ लाग्ने हो। सायद आजको लास्ट राइड हुन्छ कि, अब इफ बोलचाल अलिअलि भयो नि भयो भने सायद सकिन्छ होला। एउटा राइड चाहिँ पाएँ, जाने थाहा छैन, लिन चाहिँ यहाँ यो कालीमाटी लाइनमा छु म। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ।
क्या करूं मैं, मर जाऊं?
सोल्टी सिटी, ए यहाँ रहेछ त गेट। इनड्राइभको लागि यहाँ ठ्याक्कै यहाँबाट आएको थियो। खै म सोधिहालेँ है।
त्यो गेटबाट भित्र छिर्नु, C2 tower अगाडि है।
C2 tower, C2 tower रे के हो यस्तो ओह्रालोमा घरहरू, खासै गतिलो त लाग्दैन हो मलाई यस्तो। के गाह्रो पर्यो दिदी?
आदेशै छैन माथि पठाउने होइन, के गर्छ कि भाइ?
ए ऊलाई चाहिँ माथि पठाउने, म त मान्छे लिन आएको, पठाऊ।
त्यस्तो अब उसलाई मैले छोडेँ नि, उसलाई छोडेँ, किन हाम्रो छोडिदिनुहोस् भाइ, किन हाम्रो छोडिदिनु?
ए अँ त।
तल मुनि सरोज पनि आइरहेको छ भाइ, देख्नुहुन्छ फेरि अहिले चेक्न आइरहेको छ हामीलाई।
ए
भाइ त्यो झोला राख, भाइ त्यो झोला राखेर जाऊ त, के छ त्यो तुलेर जाऊ भाइ।
दुईजना हो? आइट अगाडि उभिँदा त गाह्रो होला नि।
अगाडि बस्ने हो। ए राम,
सक्छ? ए एक्सपर्ट।
एकजना भनिदेऊ न भाइ,
अघि त्यसरी नै आएको, अघि त्यसरी नै ल्याएको त मैले।
ल बिस्तारै है त, ल बस्नु त।
होइन नि हामी एकजना भन न,
हजुर।
एकजना मात्रै भनिदिनु न।
त्यो
होइन।
दुईजना।
तिमी त्यहाँ बस्ने कि मामुसँग अगाडि बस्ने बेटा?
ल समात है, समात।
है, डराउनु पर्दैन योलाई, म लिएर हिँड्छु।
म समात्छु। एक्सपिरियन्स्ड हो।
अँ, अहिले भर्खर पनि त्यसरी नै आएको थियो।
ल ठिक छ। नयाँ बजारतिर हो है हामी जाने। मुख ठोकेला है बिस्तारी, यहाँबाट ठोकिन्छ नि फेरि। ए ए ए के भयो? ढङ्गै ठोक्या? झन्डै हो। हात चाहिँ नछोड ल। नाम के हो नानुको? के रे के रे? अरे के भन्यो भन्यो ल, प्रशंसा भने हो, कुसुमुसा भने जस्तो सुने कि।
प्रशंसा अधिकारी। मुसा त हो नि यो।
ए मुसा हो तिमी? मम्मीले त मुसा भन्छ त।
होइन होइन, मेरो छोरी हो ल, बिरालो चाहिँ हो।
होइन होइन, छोरी हो रे, छोरी हो, बिरालो हो रे त नि। ला मुसा होइन बिरालो भन्नुभयो मामुले।
होइन होइन, तिमी छोरी हो मेरो।
होइन होइन, बिरालो छोरी हो रे, छोरी हो रे के? कसलाई बिरालो?
बेबली, तिम्रो कपाल त सबै उड्यो त अगाडि।
हावा खायो अब। हजुरको कपाल उड्यो रे नि त अनि मामुले। अँ मिलाउँदैछ हजुर।
नक्कली यही हो कहीँ।
हो ल ल समातेर बस, केही हुँदैन। अब कपाल घर गएर कोर्ने। तिमीलाई चलाउन आउँछ किन स्कुटर? सानो खेल्ने कुरा मात्रै आउँछ कि मेरो स्कुटर चलाउँछौ? म बस्छु नि त, तिमी मात्रै चलाउ नि त मेरो स्कुटर। सक्दैन। अनि कहिले चलाउने त यस्तो स्कुटर ठुलो? यस्तो ठुलो स्कुटर कहिले चलाउने? ए ठुलो भएपछि। ए पैसा कमाएर किनेर चलाउने।
पैसा कमाएर मामुलाई स्कुटर किनिदिन्छु भनेँ मलाई आज।
बा खुब बा।
ठुलो भएर पैसा कमाएर मामु।
मामुको लागि होइन रे, मेरो लागि किन्ने हो रे।
ल ल ठिक छ, म पैसा कमाउन्न म पनि।
अब मामुले तिमीलाई पनि नकिनिदिने रे खेलाउना, आफै किन्छु। अनि अहिले कसले किनिदिन्छ अहिले? अनि क्लासमा फर्स्ट हुन्छ कि के हुन्छ नानु? साँच्ची हो? होइन होला।
तिमी कति क्लास भन्नु त के भन्दै थिएछु?
त्यही त, तिमी कति क्लासमा पढ्छौ रे? 1।
हो आसामै पढेको नि।
झुट बोल्यो, झुट बोल्यो। यति सानो मान्छे 1मा कसरी पढ्छ? नानी झुट बोल्दो रहेछ। हो के? के रे के रे? म त बोल्दिनँ झुट, तिमीले चाहिँ झुट बोल्दो रहेछ 1 भनेर। ल मामु ड्रेस हेर्ने रे नि त।
नानी तिमी यहीँ बस ल, एकछिन अङ्कलसँग कुरा गरेर म आइहाल्छु।
ल कि चलाउने तिमी? भुम, ल बसेर चलाऊ। ल ल बस्न सक्छ? या खै त भुम भुम गरेको यहाँ हुन्छ नि त भुम भुम। हुई ओए धन्नै गएको। खै मामु कपडा? अनि तिम्रो लागि खै त कपडा मामुले किनिदिएको? त्यो मामुले त आफूलाई किन्न जानुभयो। ए उसको त राम्रो रहेछ अनि पहिल्यै। अनि ओए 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 खसाउँछ क्या यो मान्छेले? यो ओए मेरो ऐना भाँचिदियो, मेरो ऐना भाँचिदियो। यो ऐना भाँच्यो भने मेरो, म त भाँच्यो भने त फेरि पैसा माग्छ तिमीसँग, दिन्छ कि नै?
गफ हान्नु हान्यो,
अनि यो के भाँच्यो भने कसले तिर्छ त अनि?
यसले गफ लाउनै लाग्यो होला नि तपाईँलाई। कस्तो गफाडीको मेरो छोरी त।
हामी त गफ हान्दै बसेको है।
जाउँ
कता अब त्यही है, सानो मामाले आइसक्रिम खुवाउनुहुन्छ अरे।
यतै हो। उसको सानो मामाले
खै त्यही भन्ने हल्ला आयो है, हो क्या रे है? आइसक्रिम कसले खुवाउँछ अरे सानो मामा? तिमीलाई सबभन्दा को मनपर्छ, सानो मामा कि मम्मी? दुइटै होइन होला।
मामुको माया लाग्दैन उसलाई,
मामुको माया लाग्छ कि सानो मामाको? है ए मामुले त आइसक्रिम किनिदिनु हुन्न अरे त, किनिदिनु हुन्छ कि नै मामुले आइसक्रिम?
मेरो लाग्दैन उसलाई, सानो मामा कता लाग्छ।
किन्नु हुन्न अरे।
पैसा कसले दिन्छ नि आइसक्रिम किन्नलाई छोरी? एकचोटि यहाँ रोकिदिनु एक मिनट ल। अब
ए ल ल फेरि जानुभयो मामु त। ऊ अब आउनुहुन्न अरे तिमीलाई लिन, ऊ गइसक्नुभयो घर, अब आउनुहुन्न, आउनुहुन्न। अब मसँग जाने तिमी त, जाम है। तिमी र म मात्रै जाने रे, मलाई लिएर जाऊ भन्नुभयो। उहाँ त कता गइसक्नुभयो, अब कसरी भेटाउने मामुलाई? कहाँ जानुभयो कहाँ जानुभयो? मलाई पिटिदिन्छ हौ, म त रोइदिन्छु फेरि। म मेरो मामुलाई भनिदिन्छु नत्र अनि म नि मेरो मामुलाई भनिदिन्छु तिमीले पिट्यो भने त तिमीलाई नि पिट्छ मेरो मामुले। तिमी रुन्छ? ए रोए पनि पिट्छ मेरो मामुले त। अब तिमीलाई मैले लिएर जान्छु। घरमा पिट्छ कसले? मेरो मामुले पिट्दैन, पिट्दैन। मैले अघि त्यत्तिकै तिमीले मलाई पिट्यो भने मात्रै पिट्छ, अब मामु लिन आउँदैन तिमीलाई। उठ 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 उठ, गफ दिएको ऊ मामु आइसक्यो, अब आउनुहुन्छ के? अनि कहाँ उता बसेर रुन थालेको त? उहाँ रुन थालेर मामु त जानुभयो छोडेर भनेको त।
यसलाई मामु नो बेबी नो नो,
ओ ल ल भयो, अब सक्यो। म त मसँगै लिएर जाने हो।
होइन होइन, झुट्टीको बोला, झुट्टीको नपिट।
आया
नानी जिस्काएको नि,
रुन्चे रहेछ नानु त, रुन्चे रहेछ है। अब कता जाने? यता लेफ्ट? ए अनि यहाँबाट यता जाने?
भित्रै लिएर आइछ यसले त।
कहाँनिर रोक्ने? यतै रोक्ने?
यसले त कहाँ ल हौ, त्यहाँ बिच सोरुटे ल्याएर पनि आउँछ।
ल ल आज फ्री राइड हो दिदी।
कति भयो? किन किन?
आज खासमा मैले भ्लगहरू बनाउँछु कि मेरो 100K पुग्यो कि युट्युबमा। होइन होइन, फ्री राइड आज नानुसँग रमाइलो भयो। ल झर त, कि मसँग जाने हो? हेलो, मसँग जाम के? नै नै पर्दैन। ल मैले त पाएँ पैसा, जाम आइसक्रिम खान। ल ल बाई बाई। ल ह्यान्डसेक गर। हो आयो, हग गर ल टाढाबाट। अले ले ले ले। ल रमाइलो भयो। ल thank you. होइन केही छैन, रमाइलो भयो मलाई नि। ल लास्ट राइड चाहिँ जो स्विट भयो। नानु क्या क्युट रहेछ, तर कुराकानी नि चलाक रहेछ हौ लास्टै। ल आजको फ्री राइड भनेको घुमिफिरी 200 रुपियाँ कमाइहालेँ मैले। मान्नु भएन तर ठिकै छ, प्लिज भनेपछि क्या नाइ नाइ भनेर पनि त भन्नु भएन। सो ठ्याक्कै भोक नि लागेको थियो, अब के खान्छु होला मैले। सो आजलाई यति नै साथीहरू, भोलि फेरि नयाँ भिडियो आइहाल्छ। के कस्तो लाग्यो भन्नु होला। See you soon, take care, bye bye.